आज मेरो खानामा लोकल ढिँडो।
हजुर म पुगेँ यार।
मिठो छ।
म लगभग तिम्रो 3 बजीतिर पुगेको थिएँ।
एक्लै यात्रा गर्नुको छुट्टै महत्त्व हुन्छ क्या।
अनि यताउता मौसम बदला हामी 4-5।
अब यस्तो हुन्छ, साथीहरूसँगको यात्रा भन्छ, कोहीले यही खाउँ त्यो खाउँ भन्नुहुन्छ नि त। अनि म चाहिँ
खाना खाएको तिमीले? तिमीले खायौ?
एक्लै हिँड्नुपर्छ, जे खाँदा नि भयो नखाँदा नि भयो, मलाई चाहिँ ढिँडो मनपर्छ।
रयल म्यासमा कुरा
मुलाको अचार,
खाना नखाने अघि उता साथीसँग गएँ, केही खाएको
अर्को भरे खोर्सानी। मलाई वास्तवमा चाहिँ मन पर्दैन होइन, तर खानुपर्छ।
भोलि खाने।
म यहाँ खाइरहेको छु, तलतिर एकजना दाइले खाँदै हुनुहुन्छ। तर आज हामी बसेको घर चाहिँ एकदमै हाउसफुल। पोखरा घुम्ने सम्पूर्ण काम भोलि मेरो हुन्छ। आज मलाई ठाउँ पनि थाहा भएन, अनि गाडीले बेलुका बेलुका ल्याइ पुऱ्यायो क्या। बस स्टेसनबाट चाहिँ यताउता डुल्दै रात पऱ्यो। अनि फेरि कहाँ बस्ने भनेर ठाउँ खोज्दै समय गयो नि त। अनि एकछिन फेवाताल झिलिक्क देखाएको थिएँ, फेवाताल पनि बाँकी नै छ। एकैचोटि भोलि घुम्छु, कतिपय ठाउँ मलाई थाहै छैन, सोध्दै जानुपर्ने छ भोलि त। पठाउ पाउँछ भने पठाउ बुक गरेर सबै घुम्नुपर्छ। हिँडेर त सायद सक्दिनँ होला। कस्तो मिठो साग रहेछ, मुलो कस्तो मिठो छ। अब भोलि बिहानै 5 बजी उठ्छु, त्यसपछि मेरो यात्रा कति बेला सकिन्छ। अझै 3 दिन त म ननस्टप पोखरै हुन्छु है, किनकि भोलि यस्तो हो, म कोही चिन्ने मान्छे आफन्तहरूसँग निस्केको भए सजिलो हुन्थ्यो मलाई, एक दिनमै मैले सबै घुमिसक्थेँ। मलाई केही पनि थाहा थिएन नि त, पहिलोचोटि हो मेरो। अनि सबै सोध्दै हिँड्नु परेको हुन्छ। कोही ठाउँ त गाडी पनि जाँदैन अरे, अनि गाडी पनि कहाँ खोज्ने मलाई थाहा छैन नि त। अनि त्यो सोध्दै खोज्दै यताउता बुझ्दै समय जान्छ, अनि 2-3 दिन चाहिँ लाग्छ सायद।